मैले सोचेकै छैन। यो डेट सेट भनेको मनमा राम्रो भयो भने अभियसली नजर पनि राम्रो हुन्छ नि त। ओइच कता हौ, भर्खर फर्स्ट टाइम थियो मेरो लाइटहरू देख्दा म अचम्म पर्थ्यो।
Golche Sanchar, news and entertainment channel of Nepal.
नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ गोल्छे सञ्चार र गोल्छे सञ्चारलाई माया गरिदिनुहोस् अनि उहाँहरूको च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनुहोस्। नमस्कार।
परिवर्तन, विकास र सञ्चारको संवाहक गोल्छे सञ्चार भन्ने नाराका साथ हामीले गोल्छे सञ्चार सञ्चालन गर्दै आइरहेका छौँ। वेबसाइट www.golchesanchar.com, त्यस्तै गरी हाम्रो युट्युब गोल्छे सञ्चार HD र फेसबुक पेजमा गोल्छे सञ्चार हेर्दै अनि निहाल्दै आइरहनु भएको छ हामीलाई। पक्कै पनि हामीले आज कला क्षेत्रको व्यक्तिले लिएर आएका छौँ। को होला भन्ने तपाईँहरूलाई पक्कै पनि अलिकति चासो लागेको हुनसक्छ। जुन चासोलाई चाहिँ हामीले अब तुरुन्तै मेटाउने क्रममा छौँ। उहाँ एकदमै राम्रै हुनुहुन्छ, अहिले एकदमै चर्चामा छाउँदै गरेको उहाँको छेउमा बसेर बोल्नलाई नै अप्ठ्यारो भइरहेको छ है मलाई चाहिँ। पक्कै पनि यो अप्ठ्यारो नमानौँ होला। हामी स्वागत गर्न चाहन्छौँ। हाम्रो तामाङ चलचित्र जगतमा चाहिँ हाम्रो एकदमै पाइला एकदमै द्रुत गतिमा अगाडि बढाइरहनु भएको, त्यसै गरी मोडलिङमा त यति धेरै हो कि अब उहाँलाई अब यहाँ हामीले थोरै समय पाउन पनि गाह्रो छ। पक्कै पनि उहाँ हुनुहुन्छ सुषमा मोक्तान। हामी उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सुषमाजी।
Thank you so much Golche Sanchar online टिभीलाई।
कति राम्री हुनुभएको, किन हो यसरी?
खोइ राम्रै छ र
खोइ मैले मात्रै राम्रो देखाएको हो कि हाम्रो दर्शकहरूले भन्यो सबैले एकदम राम्रै देख्छ भन्छ है हाम्रो सुषमालाई चाहिँ। पक्कै पनि किन होला यो?
उहाँहरूको मायाले होला सायद।
मायाले हो कि आँखै त्यस्तो उहाँहरूको?
आँखा त्यस्तो, मन राम्रो अनि एकदमै धेरै मायाले।
पक्कै पनि आँखाले भन्दा चाहिँ मनले नै राम्रो सोच्नुपर्छ है फेरि, हो कि?
हजुर,
जस्तो जतिजना हाम्रो सुषमालाई सुषमा मोक्तान भनेर चिन्नुहुन्छ नि, उहाँहरूले मनबाट राम्रो भनेर सोच्नुहुन्छ होला कि आँखाले चाहिँ राम्रो सोच्नुहुन्छ होला?
मनबाट राम्रो देखेर नै, मनबाट माया, मनमा राम्रो भयो भने अभियसली नजर पनि राम्रो हुन्छ नि त, त्यही होला जस्तो लाग्छ। मनदेखि नै राम्रो सोचेर नै धेरै राम्रो भएको।
पक्कै पनि हाम्रो सुषमा एकदमै बिजी है, अति नै बिजी। सबै श्रोताहरूले पक्कै पनि एकदम माया गर्नुहुन्छ सुषमालाई पक्कै पनि होइन। यति धेरै हाम्रो दर्शकको अनि श्रोताहरूको माया पाउँदाखेरि आफूलाई के लाग्छ?
एकदमै धेरै भाग्यमानी ठान्छु। यति धेरै माया, यति धेरै हौसला, यति धेरै सपोर्ट गर्नुहुन्छ कि मैले पनि सोचेको हुँदैन। हरेक मेरो कामहरूमा राम्रोदेखि नराम्रो कामहरूमा यति धेरै सपोर्ट गर्दा हुन्छ। नराम्रो काम भयो भने यो गर न, त्यो गर न भन्ने खालको एउटा हौसला दिनुहुन्छ। सो एकदमै धेरै भाग्यमानी ठान्छु र thank you so much पनि भन्न चाहन्छु।
पक्कै पनि छोटो टाइममा होइन, अलिकति छोटो टाइमै भनौँ, सुषमाको जुन एउटा क्रेज छ हाम्रो एउटा कला क्षेत्रमा, हाम्रो तामाङ कला क्षेत्रमा होइन, के कारण चाहिँ यो एकदम छोटो समयमा सबै दर्शकले रुचाउनु भएको जस्तो लाग्छ?
मेन त एउटा आफ्नो कला हो त्यस्तो लाग्छ मलाई चाहिँ। अब जब कि मेरो एक्टिङकै हिसाब होला त्यो चाहिँ, अब मेरो एक्टिङ राम्रो भएर नै यो कलाकारिता क्षेत्रमा अहिलेसम्म जम्न, अहिलेसम्म टिक्न सकेको हो जस्तो लाग्छ।
यसरी टिक्नुमा मतलब यसरी आउनुमा सबैभन्दा पहिलो श्रेय केमा जान्छ र कुन थियो काम सबभन्दा पहिलो काम चाहिँ जुन चाहिँ वाउ मैले जस यो काम गरेर चाहिँ म यसरी अगाडि बढ्न पाएँ भन्ने लाग्छ?
मेरो सुरुवातको काम म्लाङ पहाड हो, तामाङ कथानक चलचित्र बिकु दाईले बनाउनु भएको थियो। थोकर्स फिल्म प्रालीको ब्यानरमा बनेको म्लाङ पहाड चलचित्रमा फर्स्ट डेब्यू गर्न पायो। त्यसै पछाडि चाहिँ मलाई आमिर दोङले हाम्रो डम्फु मिडियाबाट दाइले मलाई दिनमा मायामा अफर दिनुभयो। त्यहाँबाट चाहिँ झनै धेरै दर्शकहरूको मन जित्न सफल भएँ आफै, अनि सो एकदमै धेरै खुसी लागेको छ। त्यस पछाडिको चाहिँ अहिले निरन्तरता छ अहिलेसम्म।
जुन हिसाबले म्लाङ पहाडमा चाहिँ एउटा भनौँ न ब्रेक पायो होइन, के भन्न चाहनुहुन्छ जुन टिमलाई?
फर्स्ट अफ अल त बिकु दाइलाई एकदमै धेरै thank you so much भन्न चाहन्छु। आज उहाँको त्यो खालको मलाई त्यतिखेरको उहाँले एउटा सानो मतलब त्यो मुभीमा नल्याइदिएको भए मलाई थाहा थिएन कि म यहाँसम्म आइपुग्छ भनेर हुन्छ नि। अब कहाँ कहाँ हुन्थ्यो होला, सायद मेरो काम नै छुट्टै हुन सक्थ्यो होला, यो फिल्डमा नै हुँदैन थियो होला। जब कि दाइले मलाई हुन्छ म भनेर मलाई दाइले ओके गरिदिनु भयो, त्यसपछि मुभीमा लिइदिनु भयो। मलाई एक्टिङको हिसाबमा भन्नुपर्दा, क्यामेराको हिसाबमा भन्नुपर्दा के पनि मलाई के नलेज नै थिएन। त्यतिखेर दाइले मलाई लिनुभयो, गर्न सक्छौ आँगाले भनेर मलाई एउटा उहाँले पनि एउटा मनमा हौसला लिएर नै एउटा मलाई लिनुभयो। त्यसपछि आफूले काम गर्न पाएँ, त्यो कामबाट राम्रो भएर नै फेरि आमिर दाइले फेरि मलाई अर्को मुभीको लागि हजुर एउटा लिनुभयो। सो एकदमै धेरै thank you so much Biku दाइलाई भन्न चाहन्छु।
तपाईँले भनिहाल्नुभयो है, यो सायद यो क्षेत्रमा नल्याएको भए म कहाँ हुन्थ्यो थाहा छैन भन्नुभयो, कहाँ हुन्थ्यो होला? पक्कै पनि अहिले यो कला क्षेत्रमा नभएको भए चाहिँ के सोच्नुभएको थियो? केही
सोचेको चाहिँ थिएन, म पढाइलाई निरन्तरता चाहिँ दिइरहेको थियो। अब पढाइसकिने बित्तिकै चाहिँ केही न केही त गर्छु भन्ने चाहिँ सोचेको थियो। सायद यो कला क्षेत्रमा र यो फिल्डमा चाहिँ आउन गाह्रो छ नि त, धेरै नै गाह्रो छ। सो अब आफ्नो चिनजान पनि कोही थिएन, अब सपोर्ट त हुनुहुन्छ भए पनि यो फिल्डमा यहाँसम्म ल्याउनलाई चाहिँ कोही पनि थिएन। त्यही भएर चाहिँ अब पहिला पढाइ कम्प्लिट गर्छु, त्यसपछि चाहिँ के सोच्नुपर्छ भन्ने सोचेको थियो। त्यतिखेर चाहिँ अब यही बन्छु भन्ने चाहिँ सोचेको थिएन।
केही न केही त सोचे होला, कतै बिहे पो गरिसक्थ्यो होला।
नै त्यति होइन, त्यो बिहे चाहिँ होइन कि अब म पढाइलाई कम्प्लिट गरिसकेपछि चाहिँ अर्को केही न केही विकल्प चाहिँ रोजौँला भनेको थियो।
यो विकल्पको बारेमा चाहिँ जे होस् अहिले भन्न अलिकति ठ्याक्कै यही
अलि त्यो विकल्प त्यतिखेर चाहिँ त्यही के पनि थिएन मेरो माइन्डमा, पढ्छु मात्र भनेको थियो। तर अब यो फिल्डमा लागिसकेपछि चाहिँ अब पढाइले पनि निरन्तरता दियो, यो फिल्डलाई पनि दिएपछि त अब अरू कुरा त मैले सोच्नु मिलेन, अब यसलाई नै निरन्तरता गयो।
जुन हिसाबले आफूले यो मौकाहरू पाइरहेछ नि सुषमाले, यो मौकाहरूमा चाहिँ पक्कै पनि एकदम लिड रोलमा होइन, एउटा स्ट्रङ रोलमा पनि मात्रै पाउँछ है, पक्कै पनि एकदम मेन रोलहरूमै पाइरहेछ। जुन मेन रोलहरू पाएको छ त्यसमा आफूले कतिको चाहिँ त्यसमा दुःख गरे जस्तो लाग्छ र कतिको चाहिँ त्यसबाट आफू सन्तुष्टि छ?
दुःख त काम हो, दुःख भइहाल्छ नै। अब गरेको छ, काम गरेको कुनैमा सन्तुष्टि पाउँछु, कुनैमा चाहिँ अलि मन खिन्न हुन्छ। किन भन्दा अब यति धेरै दुःख गरेर आउँछ, लास्टमा आएर रिजल्ट कहिले नराम्रो हुन्छ नि त, कहिले एउटै सबै एउटै राम्रो हुन्छ भन्ने छैन। भिडियोमा उति नै दुःख गरेर हुन्छ, कहिले भिडियो निस्किँदाखेरि चाहिँ अलिक खल्लो टाइपको निस्किन्छ, त्यतिखेर चाहिँ अलिक चित्त दुख्छ। अहिलेसम्म त कामहरूमा आफूले 100% दिने कोसिस गरिरहेको छु।
यसरी कुनै कामहरू गरेर चाहिँ होइन नराम्रो निस्केको भन्नाले कसरी नराम्रो निस्किन जान्छ होला जस्तो लाग्छ?
त्यो त खोइ मलाई पनि थाहा छैन। अब मेरो काम त मैले 100% दिइरहेको हुन्छ, अब राम्रै हुन्छ होला भन्ने सोचेको हुन्छ, तर लास्टमा आएर चाहिँ
एडिटिङहरूमा त्यस्तैमा भन्नुभएको?
हजुर एडिटिङ अनि त्यसैपछि कलरिङहरू त्यस्तोमा चाहिँ अलि खल्लो हुन्छ, त्यही हो।
ए त्यसमा चाहिँ अलिकति दुःख लाग्छ भन्नुभएको।
हजुर,
पक्कै पनि हाम्रो सुषमाजीको काम होइन, अब एउटा के पनि हुन्छ भने जब अब राम्रो राम्रो काम गर्दै गएपछि अलिकति कुनै कुनै काममा अलिक चित्त नबुझेको हुनसक्छ नि होइन,
अलिअलि त चित्त बुझ्दैन।
त्यसमा तपाईँको नि सल्लाह त लिनुपर्छ नि, किन सल्लाह लिँदैन र निर्माण पक्षले?
अब सल्लाह सानो प्रोजेक्टलाई अब यत्रो ठुलो आफू नै जान्ने बनेर सल्लाह गर्दा नराम्रो हुन्छ, त्यो पनि सोच्नुपर्छ। सो त्यही भएर चाहिँ अब कहिलेकाहीँ सल्लाह सुझाव अलि दिन्छु, आफूले जानेको बुझेको चाहिँ। अब धेरै दाईहरूसँग सिनियर भएर कुरा गर्नु त मिलेन, त्यही हो।
पक्कै पनि सुषमा एकदमै बिजी भनेर मैले अघि भनिहालेँ है, धेरैभन्दा धेरै म्युजिक भिडियो खेलिसकेको छ। कतिवटा जति म्युजिक भिडियो खेलेको छ?
अलि भयो होला, खोइ मैले काउन्ट चाहिँ गरेको छैन,
पक्कै पनि गन्नलाई पनि अलिकति अब क्यालकुलेटरमा थिच्दै नम्बर नआउने होला नि फेरि कुनै दिन।
त्यस्तो होइन, अब त्यस्तै 50 भयो होला। हजुर,
यो यति धेरै भिडियो गर्ने क्रममा छोटो टाइममा भनौँ होइन, यो एकदमै सर्ट टर्ममा भनौँ न, जस्तो पारिश्रमिकहरू कतिको चित्त बुझ्दो पाउँछ कि पाउँदैन?
एकदमै धेरै चित्त बुझ्दो पाइरहेको छु अहिलेसम्म। अब काम गर्नु एउटा कलाकार भएपछि कलाकारले दुःख गरेर हुन्छ, दुःख गरे अनुसारको पारिश्रमिक पाउनुपर्छ। मैले मात्र होइन, हरेक कलाकारहरूले पाउनुपर्छ र अहिलेसम्म मैले पनि पाइरहेको छु र एकदमै धेरै चित्त बुझिरहेको छु।
चित्त बुझिरहेछ है, चित्त नबुझ्दो त्यस्तो कुनै दिनहरू त्यस्तो त छैन कुनै काम।
छैन अहिलेसम्म चाहिँ।
फिल्महरूमा चाहिँ कस्तो छ? फिल्महरूमा जुन हिसाबले ब्रेकहरू पाइरहेछ होइन, त्यसमा चाहिँ के छ?
फिल्ममा पनि एकदमै न्याय पाइरहेको छु काम गरे अनुसारको। अब एकैचोटि चाहिँ हुँदैन हाम्रो, अब एग्रिमेन्ट हुन्छ, एग्रिमेन्ट भइसकेपछि 50% अथवा 25% चाहिँ अगाडि दिन्छ हाम्रो एग्रिमेन्ट हुने बेलामा। त्यसपछि चाहिँ काम सुटिङ सकिने बित्तिकै 75% दिनुहुन्छ, अनि त्यसपछि हाम्रो डबिङ हुन्छ, डबिङ सकिने बित्तिकै चाहिँ कम्प्लिटली गर्नुहुन्छ।
अहिले यति धेरै लागिरहनु भएको छ है यो कला क्षेत्रमा, घरबाट होइन फ्यामिलीबाट कतिको सपोर्ट छ?
सपोर्ट एकदमै धेरै सपोर्ट छ। अब कलाकारितामा लाग्नु मात्र ठुलो कुरा होइन, एकदमै फ्यामिली सपोर्ट पनि चाहिन्छ अनि साथसाथै दर्शकहरूको माया पनि चाहिन्छ। फ्यामिलीमा एकदमै धेरै सपोर्ट गर्नुहुन्छ मम्मीले, दिदीहरूले एकदमै धेरै। पहिला चाहिँ अब हुन्छ नि यो फिल्डमा लागेर काम छैन एन्ड त्यहाँदेखि के के अरू हुन्छ नि, अब त्यो त भनिहाल्छ, तर अहिले चाहिँ अब राम्रो भइरहेछ, सबैले दर्शकहरूले माया दिइरहेको भएर चाहिँ अब फ्यामिलीमा एकदमै धेरै सपोर्ट गर्नुहुन्छ, हरेक कामहरूमा सपोर्ट गर्नुहुन्छ।
तपाईँ धेरै जसो स्टेज प्रोग्रामहरूमा पनि प्रायः जानुहुन्छ है, पक्कै पनि स्टेज प्रोग्राममा चाहिँ कतिको पारिश्रमिकहरू राम्रो पाउँछ कि म्युजिक भिडियोहरूमा राम्रो हो?
अब त्यो त दुवैमा त्यस्तै हो मेरो चाहिँ, किन भन्दा अब स्टेज प्रोग्राममा धेरै टाढाको भयो भने चाहिँ अलि त्यो हिसाबकै हुन्छ कुराहरू। अब अहिलेसम्म एकदमै धेरै चित्त बुझ्ने अनि आफूलाई खुसी हुने पारिश्रमिकहरू पाइरहेछ, त्यही हो।
हामी थोरै अहिले सामाजिक सञ्जालहरू धेरै चलाउँछ है, कतिको चलाउँछ हाम्रो फेसबुक चाहिँ सुषमाले चाहिँ?
फेसबुक चलाउँछु, चलाउन त चलाउँछु, म फ्री हुने बेलामा चाहिँ चलाउँछु, अहिले काममा बिजी हुँदा चाहिँ खासै ध्यान जाँदैन।
होइन होला?
हो साँच्ची हो होइन, त्यो चलाइरहने काम चलाइरहने टाइम नै हुँदैन कि। अब
फ्रेन्ड लिस्टमा कति जति भइसक्यो फ्रेन्डहरू?
फ्रेन्ड त खोइ सायद त्यति होला, अनि फलोवर्सहरू अलिअलि। हजुर
यो फलो गर्दै गर्ने अनि यो जुन फ्रेन्ड लिस्टमा हुनुभएका कतिजनाले चाहिँ कतिको जिस्काउनुहुन्छ हाम्रो सुषमालाई, कतिको प्रपोज पनि गर्छ होला? अहिले त सजिलो छ है, पहिले चाहिँ चिठी लिएर चाहिँ पछि पछि दौडिनु पर्थ्यो अरे, अहिले सजिलो छ नि त होइन। म्यासेन्जरमा कतिको प्रपोजहरू आउँछ कि आउँदैन? यस्तो राम्रै हुनुहुन्छ,
आउँछ अब यस्तो हो, अब काममा बिजी भएर हुन्छ अनि म्यासेज गरिरहनुहुन्छ, अनि त्यसपछि अफलाइन म्यासेजहरू पनि छोडिरहनुहुन्छ, अनि बोलिनु भने पनि रिसाइदिनुहुन्छ, गाह्रो छ एकदमै धेरै।
गाह्रो छ है।
अनि कुनैले त म्यासेज गर्यो गर्यो अनि ब्लक पनि गर्नुभएको छ।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई, जस्तो मायाको सन्देशहरू होइन म्यासेन्जर मार्फत पठाउनु हुने उहाँहरूलाई कतिजनाले ब्लक पनि गर्नुभयो भने कृपया नरिसाउनु होला है। उहाँहरूको लागि के छ सन्देश, हाम्रो गोल्छे सञ्चारबाट सन्देश दिनु न त।
फर्स्ट त सरी भन्न चाहन्छु, किन भन्दा म मेरो कामको बिजीको कारणले गर्दाखेरि सबै म्यासेजहरू हेर्न पाएन, त्यसको लागि सरी भन्न चाहन्छु। अनि नरिसाइदिनु होला अनि ब्लक पनि नगरिदिनु होला भन्न चाहन्छु।
यो यसरी म्यासेजहरू पठाउनेमा होइन कोही स्पेसल कोही हुनुहुन्छ कि हुनुहुन्न?
छैन, मेरो त स्पेसल त त्यही कामको लागिहरू मात्र।
झुटो बोले है, अब चाहिँ झुटो बोले है।
होइन, अब स्पेसल भन्नाले कस्तो मान्छे मैले बुझेन।
ल अब भयो त, अब कसरी सिकाउने होला होइन? अब मैले अलि सिकाउनु नमिल्ने भयो होइन। अब I mean अब कस्तो भने अब जस्तो हुन्छ नि सम्मान स्पेसल
नो, कोही पनि छैन, किन भन्दा अब म फुच्ची छ नि त, कसले पत्याउछ र मलाई?
अहिलेसम्म बनाएको छैन है। ल अब भएन, अब फेरि किन फुच्चेहरू पाउँदैन भने नि, फुच्चेहरू होला नि त कोही कोही फुच्चेहरू।
होइन होइन, छैन छैन, अब अलि काममा छ त्यो पनि, अनि कामले गर्दाखेरि चाहिँ मलाई अहिले इन्ट्रेस्टै छैन। आफ्नो कामलाई निरन्तरता दिने हो, अनि काम सक्सेस भइसकेपछि अब त्यो भनेको छँदैछ पछि।
त्यति बेला फेरि समयले चाहिँ के भन्छ, पर्खिँदैन, बगेको खोला फर्किँदैन भन्छ नि, नपर्खेला नि फेरि
खोइ थाहा नै छैन,
कोही कोही पर्खिने मान्छे त होला है।
खोइ अब त्यो पनि थाहा छैन।
ठिकै छ, यो रमाइलो कुराकानी थोरै हामीले जोड्न चाहेको है। अब हाम्रो सुषमाजीको चाहिँ अब बोयफ्रेन्ड पनि छैन, सबैजना नरिसाउनु होला पक्कै पनि होइन, ब्लक पनि नगर्नु होला भनेर अघि भनिसक्नु भएको छ होइन। तर मायाको सन्देश चाहिँ पठाउँदै गर्नुहोस्, केही फरक पर्दैन, उहाँ फुर्सद हुँदाखेरि रिप्लाई दिनुहुन्छ होइन पक्कै पनि। हामी सानो बेलाको कुरातिर जान्छौँ होइन, कुन कता पढ्नु भएको स्कुल एकदम स्टार्टिङ,
स्टार्टिङ मेरो रामेछाप घर चाहिँ, म उतै हुर्केँ, त्यहीँ पढेँ, स्टडी उतै गरेको।
जस्तो सानो बेलाको जुन रामेछापमा पढ्ने बेलाको कुनै साथीहरू तपाईँले सम्झिनुहुन्छ एकजना?
एकदमै धेरै मेरो मिल्ने साथी हुनुहुन्छ यमुना मगर। उहाँ चाहिँ यस्तो मिल्थ्यो कि हामी दुईजना होइन, अनि म सँगसँगै डान्स पनि, अनि डान्स प्रोग्राममा, अनि त्यसै गरी डान्स कम्पिटिसनमा ऊ र म जाने, अनि उसले मलाई एकदमै धेरै सपोर्ट गर्ने। अहिले चाहिँ कता यतै हुनुहुन्छ होला सायद, अब गोल्छे सञ्चार हेरिरहनु भएको छ भने मिस you.
किन अहिले सम्पर्कमा हुनुहुन्न?
सम्पर्कमा त हुनुहुन्छ तर पनि उहाँ पनि बिजी हुनुहुन्छ आफ्नो काममा, सो त्यही भएर चाहिँ।
हाम्रो यमुनाजी र हाम्रो सुषमा मिलेर कुनै बदमासी गरेको बच्चामा सम्झिन्छ कुनै?
बदमासी त त्यस्तो खासै बदमासी त गरेनौँ। या हामी ट्युसनको बेलामा त्यतिखेर चाहिँ अब सरहरूले एकदम धेरै स्ट्रिक्ट हुनुहुन्थ्यो कि स्कुलमा, अनि मोबाइल लान पाउँदैन थियो, अनि साथीहरूले चाहिँ मोबाइल लिएर हामी फिल्म हेर्न गएको थियो कि क्लास नै छोडेर, अनि इङ्ग्लिसको पिरियड थियो त्यतिखेर चाहिँ ट्युसनको, अनि त्यो छोडेर हामीहरू मुभी हेर्न गएको थियो। त्यो चाहिँ कहिले बिर्सिँदैन। अनि सरले आएर चाहिँ कराएको थियो हामीलाई।
त्यो चाहिँ सानो बेलाको एउटा बदमासी होइन? हाम्रो सानो बेलामा त्यहाँ पढ्ने बेलाको कुनै टिचरहरू होइन एकदमै आफूले जहिले पनि सम्झिने, अहिलेसम्मै सम्झिनुहुन्छ जुन कुनै टिचरहरू हुनुहुन्छ?
मेरो लागि त सबै टिचरहरू एकदमै धेरै सम्माननीय हुनुहुन्छ। उहाँहरू सबैजनालाई धेरै सम्झिरहेको छु, किन भन्दा मलाई स्कुल लेभलदेखि नै सरहरूले यति धेरै हौसला दिनुहुन्थ्यो कि म पहिला चाहिँ डान्स गर्थ्यो स्कुलबाट, मैले हाम्रो स्कुलबाट चाहिँ एउटा सेलेक्ट भएर कम्पिटिसनमा गएको थियो, त्यतिखेर म पढेको थिएँ। त्यतिखेर सरहरूले यति धेरै सपोर्ट गर्नुभएको थियो। सबैजना सरहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, उहाँहरूको पनि सपोर्ट छ यहाँसम्म आउनको लागि पनि। अनि त्यतिखेर एकदमै धेरै सपोर्ट गर्नुहुन्थ्यो। नामै लिनु पर्दैन, सबै सरहरू नै एकदम बेस्ट हुनुहुन्छ।
लाइफमा सबैभन्दा धेरै माया गर्ने, धेरै माया लाग्ने के भन्न चाहनुहुन्छ मम्मी?
मम्मीलाई लभ you भन्न चाहन्छु।
ल, मम्मीलाई चाहिँ एकदम माया गर्ने, सबैले माया गर्छ नै होइन, पक्कै पनि। अहिलेसम्मको जुन प्रोजेक्ट गरेको छ नि फिल्ममा, ठुलो प्रोजेक्ट भनौँ, यसमा सबैभन्दा राम्रो प्रोजेक्ट कुन लाग्छ
राम्रो सबै प्रोजेक्ट राम्रो छ, अब कसरी नराम्रो प्रोजेक्ट भनेर भन्ने, हरेक प्रोजेक्ट राम्रो नभइकन मैले कामै गर्दैन थियो होला।
भनेपछि म अलिकति अप्सन दिन्छु। स्टोरी वाइज कुन कुन राम्रो थियो अहिलेसम्म गरेको, जुन चाहिँ सुषमालाई एकदम वाउ, यो चाहिँ मैले गर्न पाउँदाखेरि एकदम खुसी लाग्यो भन्ने कुनै स्टोरी भएको कुन चाहिँ प्रोजेक्ट हो?
अब सबै राम्रो छ, मैले अब स्टार्टिङ गर्नेको देखेकोसम्म अहिलेसम्म त सबै नै राम्रो लागेर नै मैले वाउ नै लागेर गरेको काम त
अब यो सुषमाले अब यसमा चाहिँ एउटा छान्नै पर्छ भन्ने कुरा हो होइन, पक्कै पनि फेरि हाम्रो अग्रजहरूले गाली भोलिदेखि फेरि सुषमाले यसरी छुट्याउनै भन्ला भन्ने होला पक्कै पनि।
होइन। मलाई चाहिँ सबै मैले नराम्रो भएको त मैले ओके गर्दैन थियो, काम पनि गर्दैन थियो, सबै राम्रो लागेर मैले काम गरेको र त्यो काम गरे अनुसारको फिडब्याक एकदमै धेरै राम्रो पनि आएको छ। सो
सुषमाको पहिलो फिल्म लाङ पहाड होइन, त्योदेखि लिएर पछि अब देनमा माया भयो होइन, देनमा मायापछि अर्को अर्को गर्दै फिल्महरू अहिले सेर्कुसम्म आइपुगेको छ होइन, ग्रान हुँदै सेर्कुमा आइपुगेको छ। यो सबै चलचित्रहरूमा चाहिँ धेरै फरक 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 खालको क्यारेक्टरहरू गर्दै आइरहेको हामीले देखेका छौँ। यो पहिलो जुन क्यारेक्टर थियो होइन, त्यो क्यारेक्टरबाट अहिले अन्तिमको क्यारेक्टरमा आउँदाखेरिको जुन क्यारेक्टर छ नि, त्यसमा कस्तो भिन्नता पाउनुहुन्छ तपाईँ आफैले?
एकदमै धेरै भिन्नता पाइरहेको छु। किन भन्दा अब त्यतिखेर भनेको भर्खर फर्स्ट टाइम थियो मेरो यो भने नि मलाई के पनि थाहा थिएन। म पहिला गाउँमा बस्ने मान्छे, अब यहाँ मैले सुटिङ भनेको मलाई केही थाहा थिएन। लाइटहरू देख्दा म अचम्म पर्थ्यो, अनि ट्रलीहरू देख्दा म आफैलाई भन्न सक्दैन थियो, तर मेरो मनमा त्यस्तो लाग्थ्यो के होला यस्तो के भने, त्यो केही थाहा थिएन। त्यसपछि त्यहाँबाट अब त्यो भनेको मेरो लागि ठुलो कुरा पनि भयो। त्यहाँबाट धेरै कुराहरू सिक्न पाएँ, यस्तो गर्नुपर्छ, यो किसिमको गर्दा यो हुन्छ भन्ने कुराहरू पनि दाइ दिदीहरूबाट एकदमै धेरै सिक्न पायो। त्यतिखेरको हिसाबमा चाहिँ कस्तो थियो भने नजानिएको नबुझेको के एक्टिङको हिसाबमा भन्नुपर्दा अनि क्यामेराको एङ्गलमा कसरी गर्नुपर्छ के गर्नुपर्छ त्यो नजानेको र यहाँसम्म अहिलेसम्म आउँदा चाहिँ अहिले आफूले पनि थाहा भइसक्यो कि कुन एङ्गलमा बस्दाखेरि मलाई अलिकति सहज हुन्छ, कुन एङ्गलमा मलाई बस्दा अलिकति राम्रै देख्छ होइन। अब त्यो हिसाबमा चाहिँ अलिअलि आफूलाई के नलेजहरू पाइरहेको छु, त्यही हो।
पक्कै पनि होइन, सुषमाको अब दिन प्रतिदिन होइन झन् झन् राम्रो राम्रो प्रोजेक्टहरू गर्दै गइरहेको छ, पक्कै पनि सबैले थाहा भएको र हाम्रो सुषमाको अब धेरै कामहरू हेरिरहनु पनि भएको छ हाम्रो दर्शकहरूले होइन, रुचाइरहनु भएको छ। सुषमालाई अहिलेसम्म विश्वकै सबैभन्दा मनपर्ने मेल को हुनुहुन्छ एकदम, जो चाहिँ उसँग चाहिँ म एक दिन डेट जान पाए हुन्थ्यो भन्ने व्यक्ति कोही हुनुहुन्छ?
My God, त्यो मैले सोचेकै छैन। यो डेट सेट भनेको
अब अहिलेको अब हिरोनीहरूलाई अब हामीले डेट के हो भनेर अब सिकाउनु पर्ने,
मतलब होइन नि त, अब त्यो मैले सोचेकै छैन नि त।
I mean कुनै त्यस्तो आर्टिस्टहरूबाट हुन्छ कि
मैले अस्ति मात्रै हेरेको थिएँ इन्टु मिन्टु लन्डनमा, नेपाली मुभीको हिरो धीरज मगर चाहिँ मलाई एकदम धेरै राम्रो लाग्यो। उहाँको acting my God, no comment के, यस्तो राम्रो हुनुहुन्छ। सो एकदम धेरै मनपर्छ।
जस्तो उहाँ त मन परिहाल्नु भयो होइन, एक दिनको लागि चाहिँ होइन जस्तो मेल बन्न मन लाग्यो भने होइन, बन्यो भने भनौँ न, बन्न पायो
म
भने के गर्नुहुन्थ्यो?
पहिला फर्स्टमै ऐना हेर्थ्यो,
होइन चाहिँ किन हेर्नु?
कस्तो देखिने रहेछ मलाई भनेर। अब त्यही हो,
कुनै दिन यस्तो फिल्म आओस् होइन, सुषमालाई चाहिँ होइन अहिले भन्छ नि मतलब दुईवटा जेन्डर कि त्यस्तो खालको चाहिँ होइन पाइयो भनौँ न, एउटा क्यारेक्टर आयो भने कसरी गर्छ होला?
I don't know, अब त्यो त डाइरेक्टरबाट के सिक्नुपर्छ होला जस्तो लाग्छ।
सकिनु त सकिन्छ नि, सुषमाले अहिलेसम्म सकिरहेको छ होइन, त्यस्तो त्यस्तो कामहरू गरेको छ, गरिँदै आइरहेको छ होइन। त्यो उसमा चाहिँ ट्रान्सजेन्डर भन्छ नि,
कलाकार हो, हरेक कुरा गर्न सक्नुपर्छ। कोसिस गर्छु अझै के अब धेरै अब कुराहरू सिक्नुपर्छ, त्यसको लागि त कस्तो गर्नुपर्छ के गर्नुपर्छ त्यो मलाई थाहा छैन, तर डाइरेक्टरबाट धेरै कुराहरू सिक्नुपर्छ, त्यसपछि चाहिँ अवश्य।
जस्तो सुषमाले होइन अहिले त्यो जेन्डरकै कुरा गर्दाखेरि जस्तो केटाको एक्टिङ गर्नु पऱ्यो अहिले ल होइन, जस्ट यो चाहिँ अब म चाहिँ डाइरेक्टर होइन है, हाम्रो अनिलजी हो डाइरेक्टर, मैले चाहिँ सिर्फ दिने कुरा हो। जस्तो होइन एउटा केटा मान्छेले चाहिँ होइन, म चाहिँ केटी भयो ल, I mean ल म सुषमा भयो, सुषमाले चाहिँ एउटा केटा मान्छे भएर चाहिँ सुषमालाई एउटा प्रपोज गर्नु पऱ्यो ल, बाटोमा भेटेर होइन अलिक यस्तो स्टाइलले प्रपोज के होइन, अनि ए भनेर कि अलिकति हुन्छ नि केटाहरू हुन्छ नि अलिकति जुन अब अलि ओभर टाइपको केटाहरूले चाहिँ जुन के अरे कसरी चाहिँ प्रपोज गर्छ होला, हो त्यो केटाको चाहिँ एक्टिङ गरेर देखाउनु पऱ्यो ल मलाई है।
ओके, तपाईँ चाहिँ सुषमा होइन?
म चाहिँ सुषमा, म चाहिँ अब सुषमा होइन आफ्नै धुनमा हिँडिरहेको थियो, अब ठ्याक्क भेटेको,
ओके, ओइच कता हौ? तपाईँ लजायो हुँदैन, म त लजाउँदैन नि त।
लजाउनु भएन ए हो ल लगाउनु भएन नि, यस्तो ठुल्ठुलो आँखा भएर हेर्ने हो, आँखै सानो छ फेरि मेरो। ल
कता हौ? आऊ न हामीसँग मुभी हेर्न जाउँ।
किन मुभी हेर्न चाहिँ के जानै पर्छ र? हामी हेरेर
के हुन्छ त, कहिलेकाहीँ हामीसँग जाउँ न।
पैसा चाहिँ कति छ? पैसा चाहिँ चुरोट खान पैसा छैन र?
छ नि तिम्रो लागि त बाउको गोजीबाट चोरेर ल्याएको छ।
बाउको गोजी नि पैसा हुनु पऱ्यो नि। मलाई सुषमालाई चाहिँ होइन बाटोमा हिँड्दा हिँड्दै होइन कसैले आएर च्याप्पा हात समात्यो भने के हुन्छ?
म त पिटिदिन्छु हो साँच्ची नै। मलाई त हुन्छ नि अब के कारण चिन्ने मान्छे छ भने चाहिँ ओ भनेर कुरा गरिहाल्छ, अब नचिन्ने मान्छेले गयो भने त पिटिदिन्छु झ्याम्ची झ्याम।
पिट्नु चाहिँ झ्याम कि झ्याम पिट्दा कतापट्टि पिट्नु?
खोइ अब कहाँ हुन्छ, जिउमा हातमा गालामा कहाँ कहाँ।
गाला मात्रै हो र फेरि ठिक छ गाला मात्रै हान्नु होला होइन, फेरि बिचरा हात समात्ने मान्छे फेरि आइसीमा नपुगोस्।
त्यतिसम्म चाहिँ होइन, अब के कारण अब यतिकै त समाउनु पाउँदैन नि त मान्छेलाई, त्यही हो, अब रिस उठिहाल्छ त नचिने मान्छेहरूले समात्यो भने त।
जस्तो बाटोमा आउँदा आउँदै होइन टक्क बसेर चाहिँ ओइ भनेर अलिकति हुन्छ नि अलि त्यसरी कतै आफ्नो घरमा जाने बाटोतिर कसरी त्यसरी हुन्छ नि जिस्काउने तरिका हुन्छ नि केटाहरू, त्यस्तो भएको छ कि छैन?
पहिला चाहिँ थिएन, अहिले चाहिँ अलि बढी छ भनौँ, किन भन्दा अहिले चाहिँ प्रायः चिनेर होला सायद।
कसरी कसरी जिस्काउँछ उनीहरूले?
म हिँडिरहेको हुन्छ अनि कौसीमा बसेर ओइ सुषमा के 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 समथिङ जिब्रो सिब्रो पड्काउने, अनि होइन यहाँ त देखाउनु मिल्दैन अब उहाँले गरेको।
कसरी जिब्रो चाहिँ कसरी चलाउँछ? यसो हुन्छ नि त।
अनि त्यसपछि माथि यस्तो न्यापकिनहरू के के डल्लो नै हानेर हुन्छ।
ल ठिक छ होइन, त्यो अब भनौँ न न्यापकिन छ यहाँ हामीसँग है, यहाँ न्यापकिन छ होइन। म चाहिँ त्यो जिस्काउने केटा पऱ्यो है, सुषमा बाटोमा आउँदैछ होइन, अनि मैले जिस्काउँदाखेरि चाहिँ कस्तो खालको रियाक्सन आउँछ हाम्रो सुषमाको है। अब जुन अब केटाहरूले अब यसरी जिब्रो पड्काउँदै भने नि त, ल म चाहिँ अब माथि छु होइन, माथि छु है त, मैले जिस्काउँछु अनि सुषमाले कस्तो रियाक्ट देखाउँछ है। सुषमा के छ हो, यति हो?
म बोल्दै बोल्दैन, म हेर्छु एकछिनसम्म हेरेर बस्छु, त्यसपछि म आफ्नो बाटो लागिहाल्छु।
ल ठिक छ, हाम्रो सुषमालाई जिस्काउँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ, नजिस्काउनु होला त्यसरी होइन, पक्कै पनि। त्यसरी जिस्काउँदा रिस उठ्दै उठ्दैन?
अब रिस उठ्छ कहिले काहीँ चाहिँ, अब धेरै जिस्काउँछ नि त, पर पुग्नेसम्म पनि जिस्काइरहन्छ कि, अनि पर नपुग्नेसम्म जिस्काएको जिस्काएको गर्छ, अनि यता हेर न हौ भनेर भन्नुहुन्छ कि, अनि यस्तो रिस उठ्छ कि,
ए त्यो चाहिँ छुटेछ नि अघि भन्नु, त्यो चाहिँ भन्नै छुटेछ मैले।
अनि त्यतिखेर चाहिँ अब आफ्नै बाटो नसुनेको जस्तो गरी आफ्नै बाटो लाग्छु।
मनमा मनभित्र कस्तो फिलिङ्स आउँछ त्यति बेला, मतलब होइन त्यो मान्छेलाई पायो भने त काँचै खाइदिउँ भन्ने त हुँदैन नि।
त्यो चाहिँ होइन कि अब नजिक भएको भए त अलिकति गाली गर्थेँ कि ए भन्थे।
अहिले त फेरि महिला अधिकारको के के आएको छ नि, महिला अधिकार भनेर महिलाहरूको चाहिँ जुन नियमहरू जिस्काउन नपाउने त्यस्तो भनेको छ नि, कहिले कहिले तिनीहरूलाई चाहिँ पुलिसकोमा बुझाइदिउँ कि हो जस्तो लाग्छ लाग्दैन?
त्यस्तो लाग्दैन अब होइन, जसले पनि जिस्काउँछ त्यो त नर्मली लिनुपर्छ, त्यो सानो कुरालाई ठुलो इस्यु त बनाउनु मिलेन। अब मलाई चाहिँ त्यस्तो लाग्छ। सो एकछिन हो, अब जहिले जिस्काउने पनि होइन, कहिलेकाहीँ जिस्काउँछ, अनि त्यसलाई अब माइन्ड पनि गर्नु हुँदैन जस्तो लाग्छ, आफ्नै बाटो लाग्ने हो, त्यही हो।
फेरि कहिले कहिले यसरी भन्छ नि, सुनिन्छ नि लेडिजहरूलाई चाहिँ यसरी जिस्काउँदाखेरि चाहिँ अलिकति खुसी पनि हुन्छ अरे नि त होइन, कतै म राम्री भएर जिस्काएको त होला नि भनेर।
त्यो त नै मलाई त्यस्तो एउटा पनि लाग्दैन, म राम्री नै छैन त कसरी लाग्छ मलाई। होइन मलाई चाहिँ त्यो राम्री भएर जिस्काएको हो जस्तो चाहिँ लाग्दैन, किनकि उनीहरूले चिनेर चाहिँ जिस्काएको हो जस्तो लाग्छ। अब सुषमा भनेर अलिअलि अब धेरैले नचिने पनि त्यो त मेरै समुदायहरूमा चाहिँ चिनिने भएको छ, त्यही भएर चाहिँ जिस्काउँछ चिनिने भएर।
अब हाम्रो सुषमालाई नजिस्काउनु होला, फेरि यस्तो ठाउँमा हाल्ला कि फेरि होसियार है पक्कै पनि होइन। अब के भन्छ सुषमाको फेरि ग्रान्ड फिल्मको फेरि किक फेरि थाहा हुनुहोस् होइन, त्यसरी चाहिँ नहान्नु होला।
होइन अब त्यसरी हान्नु मिल्दैन।
ठिक छ है, यो यस्तै हो हाम्रो सुषमाको एक्टिङले अब सबैको मन छोएको छ, मन जितेको छ होइन, पक्कै पनि। एउटा हाम्रो जुन मलाई चाहिँ सेर्कु फिल्मको अन्तिममा होइन जाँदा जाँदै होइन सेर्कु फिल्मको जुन एक्टिङ छ नि, अड्की अड्की भन्छ नि होइन, हो त्यो एउटा एक्टिङ कुन कहाँनिरको आफूलाई मनपर्छ त्यो थोरै हाम्रो दर्शकहरूलाई
त्यही हो, के अरे बहिनीलाई मैले कानमा गएर भनेको थियो, त्यो चाहिँ एकदमै बेस्ट लागेको पनि, अनि अहिले पनि त्यही कुराहरू याद आइरहन्छ।
ल एकचोटि हाम्रो दर्शकहरूलाई त्यही हिसाबले है, त्यो सेर्कुमा जुन कसरी अड्की अड्की भन्छ नि त्यही हिसाबले
बुढी याङ याङलाई जेजेसे चाङ बजेर सक्यो।
अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो सुषमालाई मनदेखि दिलदेखि होइन? अनि म्यासेन्जरमा चाहिँ अब हुन्छ नि मायाको शब्दहरू कोर्नुहुने हाम्रो सम्पूर्ण दर्शकहरूलाई, त्यसै गरी पर्दामा टिभीमा अनि मोबाइलमा युट्युबमा हेरेर जुन सुषमा बिना चाहिँ होइन कतिजनाको सास पनि चल्दैन होला पक्कै पनि, तर सास चलाउँदै गर्नुहोस्, उहाँले धेरै माया गर्नुहुनेछ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई? ल
फर्स्ट अफ अल त गोल्छे सञ्चार अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। यति धेरै माया, यति धेरै सपोर्ट, यति धेरै हौसला दिनुभएको छ मलाई मेसेन्जरमा, अनि त्यसै गरी युट्युब कमेन्टमा यति धेरै माया दिनुभएको छ, thank you so much भन्न चाहन्छु। अझै माया गर्दै गर्नुहोला, हजुरहरूलाई अझै धेरै राम्रो राम्रो काम गरेर मन जिताउने छु। त्यही हो, thank you so much,
लास्टमा फेरि त लभ you all भनेर चाहिँ
love you all.
यो पनि मैले सिकाइदिनु पर्ने भयो र त गाह्रो छ है। हजुर, गोल्चे सञ्चारलाई एकदम व्यस्तताको समय हाम्रो सुषमा मोक्तानले छुट्याइदिएकोमा हाम्रो गोल्चे सञ्चारको सम्पूर्ण टिमबाट सफलताको शुभकामना, अझै धेरै धेरै पाइलाहरू अगाडि बढिरहोस् भन्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
धन्यवाद गोल्चे सञ्चार अनलाइन टिभीलाई अनि त्यसै गरी गोल्चे सञ्चार इन्टायर टिमलाई thank you so much भन्न चाहन्छु। मलाई यहाँ आएर मेरो मनको कुराहरू, मेरो जिज्ञासाहरू राख्न पाउँदा एकदमै धेरै खुसी छु। Thank you so much हजुरलाई पनि thank you. अनि गोल्चे सञ्चार अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर त्यस गरी सब्सक्राइब गर्न नभुल्नु होला। Thank you, love you all.
हजुर, हामीसँग आज हाम्रो तामाङ कला क्षेत्रको एकदमै चर्चामा रहेको हाम्रो नायिका त्यसै गरी मोडल सुषमा मोक्तानसँग हामीले केही भलाकुसारी गर्ने कोसिस गरेँ। पक्कै पनि यहाँहरूले हेरिदिनु भयो, यति बेलासम्म हामीलाई निहालिदिनु भयो, सुनिदिनु भयो। तपाईँहरू एकदमै महान हुनुहुन्छ, मुटुको टुक्रा हुनुहुन्छ, तपाईँहरू मनको ढुकढुकी हुनुहुन्छ। पक्कै पनि यहाँलाई धन्यवादले मात्रै नपुग्ला, धेरैभन्दा धेरै माया पनि रहेको छ हाम्रो तर्फबाट, हाम्रो इन्टायर गोल्चे टिमबाट। हामीले यस्तै कला क्षेत्रमा, त्यसै गरी राजनीतिक क्षेत्रमा, त्यसै गरी अन्य विविध क्षेत्रमा भएका व्यक्तित्वहरू जसलाई तपाईँहरू माझ ल्याउनै पर्ने हुन्छ, उहाँहरूलाई हामीले लिएर आउने नै छौँ पुनः पनि। र हाम्रो गोल्चे सञ्चार युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, फेसबुक पेजलाई लाइक गर्न नभुल्नुहोला, त्यसै हाम्रो वेबसाइट www.golchesanchar.com लाई भिजिट गर्न नभुल्नुहोला भनेर म आग्रह गर्दै यहाँहरू समक्ष यति बेला म बिदा हुन चाहन्छु। प्रितम तामाङ, त्यसै गरी हाम्रो प्राविधिक मित्रमा हुनुहुन्छ अनिल स्याङ्बो। हामी दुवैजना चाहिँ अहिले बिदा हुन चाहन्छु। लसो फ्याफुल्ला, नमस्कार।